दस स्पिक जराथुस्ट्र जस्तो बहुचर्चित बेस्ट सेलर किताबका लेखक जर्मन दार्शनिक फ्रेडरिक नित्सेको सुपर ह्युमन थ्योरीमा टेकेर कुख्यात नाजीवादी तानाशाह एडल्फ हिटलरको उदय हुनु 20औं शताब्दीको सबैभन्दा ठूलो पोलिटिकल ट्रेजेडी थियो। खाउ पिउ मोज गर, दुनियाँ रङ्गिन छ बोझ गर भन्ने टाइपको उपभोक्तावादी संस्कृतिमा रुझे भिजेको एकल काटे व्यक्तिवादी पुस्ता अहिले इन्टरनेटको जादुले लट्ठ भएको छ, हिप्नोटाइज भएको छ। नोबल पुरस्कारलाई बोराको कुहिएको आलुसँग तुलना गर्दै अस्वीकार गर्ने अस्तित्ववादी दार्शनिक अल्बेयर कामुका अन्तरङ्ग मित्र ज्यापाल सार्त्र उहाँले एउटा महत्त्वपूर्ण भविष्यवाणी गर्नुभएको थियो, जुन अहिले सार्थक भइसकेको छ। 21औं शताब्दीमा मान्छेहरू अझै खुङखार आत्मकेन्द्रित भएर बेसुरा राग अलाप्दै हिँड्नेछन् भनेर उहाँले भन्नुभएको थियो। आफू बिना पृथ्वी घुम्दै घुम्दैन भन्ने नित्सेवादी अहंकारमा रुमलिएका मान्छेहरू सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयाको मानवतावादी सोचको पुनर्स्थापना हुनु नितान्त जरुरी छ। जगत कल्याणको निम्ति हामी मान्छे बाँच्नु नै हाम्रो मानव हुनुको परिचय हो। नेपाली समाजमा कहलाएका एकजना दार्शनिक राजनीतिज्ञ हुनुहुन्थ्यो गोपचन्द विष्ट। उहाँले एकचोटि भन्नुभएको थियो, बोलिरहने चरा मान्छे, गरिरहने जोतिरहने गोरु वा गधा मान्छे, बोल्ने पनि गर्ने पनि चाहिँ साँच्चीकै मान्छे भन्नुभएको थियो। हामी साँच्चीकै मान्छे बनेर देखाउनु जरुरी छ। अब म आफ्नो रचना प्रस्तुत गर्दैछु। 2058 सालमा राजधानी दैनिकमा प्रकाशित मेरो यो रचनाको शीर्षकमा भनिएको साइबर पुस्ता आज 2075 सालसम्म आइपुग्दाखेरि फेसबुक इन्टरनेट पुस्तामा बदलिएको यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यो भोलि फेरि यही पुस्ता अर्को मोडरेट पुस्तामा रूपान्तरित होला। उपभोक्तावादको जगजगी छ, पोस्ट मोडर्निजमको जगजगी छ, ग्लोबलाइजेसनले विश्व एउटा गाउँ जस्तो भएको छ। यो पोस्ट मोडर्निजम, नियो लिबरलिजम, कर्पोरेट क्यापिटलिजमले गर्दा मान्छेलाई अत्यन्तै कोग्ल्याटो, एकहोरो, एकसुरे बनाएको तपाईँहरूले देखिरहनु भएको छ। मान्छेहरू आफ्नो मात्रै सुके धन्दामा व्यस्त भएको, बेसुरा राग अलाप्दै हिँडेको देख्नु भएको छ। यो उपभोक्तावाद, कर्पोरेट क्यापिटलिजम, यो हृदयहीन पुँजीवादले आज मान्छेहरूलाई संसारमा एकाथरी मान्छेहरूको निम्ति कामको खातै खात छ, अर्को थरी मान्छेहरूको छिडीमा बास छ। यस प्रकारले समाजमा गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, अनियमितता, कालोबजारी, तस्करी बढिरहेको हामीले देखिरहेका छौँ। यो स्थितिको अन्त्य हुनुपर्छ भन्ने कामना पनि म व्यक्त गर्न चाहन्छु। हामी यस्तो प्रकारको हृदयहीन पुँजीवाद विरुद्ध सहसा जाई लाग्नु जरुरी छ। अब म आफ्नो रचना प्रस्तुत गर्दैछु, साइबर सभ्यता। साइबर क्याफेभित्र लुकेको नयाँ शताब्दीको पोस्ट मोडर्न पर्यावरणमा झुमिरहेछ समकालीन उन्नत तन्नेरी पुस्ता साइबर क्याफे बाहिरको सभ्यता। मानौ यौवन निख्रिँदै गएकी कुनै नायिका झैँ असान्दर्भिक छ तिनको लागि। इन्टरनेटको बजारमा खोलिएका छन् रङ्गी चङ्गी वेबसाइटका पसलहरू, निर्वस्त्र नायक नायिकायुक्त मादक वेबसाइटहरूले पस्किरहेछन् सांस्कृतिक मस्ती। यो यसलाई यहाँहरूले लक्षणा र व्यञ्जनाको अर्थमा बुझिदिनु हुनेछ। जेनिफर लोपेजलाई लाग्छ रुगा, साइबर पुस्ता स्वास्थ्य लाभको कामना गर्छ। स्पाइस गर्ल सुपरहिट छन्, साइबर संसार वाह वाह गर्छ। डेभिड बेकामको कुर्कुच्चा मर्कियो, साइबर समाज शोकाकुल छ। हो, संवेदनाको शास्त्रीय परिभाषा संशोधित छ, संस्कृतिको राष्ट्रिय पर्खाल भत्किएको छ। साइबरभित्र हुर्किरहेछन् सदाबहार वैशहरू, इमेलमा प्रेम रच्छन्, च्याटको सुकोमल हातले एक अर्कालाई स्पर्श गर्छन्, अनलाइनको पार्कमा बसेर प्रेमको डायलग साट्छन् र कुनै स्वर कल्पना जस्तो पर्यावरणमा लमी साइबरको मध्यस्थतामा बिहे गर्छन् युरोप र एसिया जस्ता युगल जोडीहरू। कम्प्युटर पुस्ताको अर्थात् साइबर पुस्ताको चिन्तन अन्तर्राष्ट्रिय छ, त्यसैले छुँदैन तिनलाई देशको चुनाव, सरकार परिवर्तन, बाढी, पहिरो, युद्ध, आर्थिक मन्दी, बेरोजगारी र खडेरीको खुद्रा चिन्ताले। यस कारण कि देश र परिवारसँग क्रमशः पार पाचुके गर्दैछ साइबर सभ्यता।